हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel हैन। फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु हैन। अनि के छ तपाईहरुको हालखबर पहिला हैन? म चाहिँ एकदम ठिक छु हैन। भर्खर भन्नाले आएको नेपालबाट फर्के भेकेसन गएर आएको एक महिना पनि भएको छैन हैन। सो भिडियो नबनाएको पनि धेरै दिन भएको थियो। सो अल्छी लागिरहेको, अल्छी धेरै दिनदेखि लागिरहेको थियो कि म बनाउँछु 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 भन्दा भन्दै 2 महिनादेखि हैन नबनाएको भिडियोको बानी हैन, कस्तो अल्छी लाग्ने के अहिले बनाउँदाखेरि। सो त्यसैले जसै भए पनि बनाउनै पर्छ भनिकन बनाउनु लाग्यो हैन, यो किनभने तपाईँहरूकै लागि बनाउनु लाग्यो। सो मेरो मेहनतलाई हेरेर हैन यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। सो आजको भिडियोको टपिक रहेको छ, सरी, हामी संसदमा हाँसेको बाढी भनेर एउटा भिडियोको टपिक रहेको छ अनि त्यसमा हामी रियाक्सन दिन गइरहेको छु। I think funny होला है, हुनसक्छ। अनि सो च्यानलको नाम रहेको छ नेप अपडेट, गएर नेप अपडेटलाई गएर सिधै सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि भिडियो राम्रो लाग्यो भने मेरो के भन्छ भिडियोलाई पनि गएर सब्सक्राइब लाइक जे गर्नु छ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ दिनुहोस् है। धेरै लामो इन्ट्रो नदिँदै सिधै भिडियोलाई सुरु गरौँ है साथीहरू।
जेनजी एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले न त गएँ म खै छोड्नु।
बोल्न नदिए पनि हुन्छ कि यो मुलालाई त कति गरेको छ नेपालमा, ल्याङ गरिएको छ, भेट्यो भने यस्तो हान्छु मा।
तपाईँले संविधान लिएर कसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा?
किन छैन?
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने क्या।
होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकाउने।
सही हो, त लात हानेर फकाउनुपर्छ।
के कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के?
ओ फर्स्ट टाइम महावीर पुन रिसाएको देखेँ, रिसाएको भन्दा कराएको देखेँ, हल्का हल्का रिसाएको भनौँ है।
करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु।
महावीर पुनलाई मान्नुपर्छ कि हामीले।
सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्।
यो हाम्रो लडाई खड्ग प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो।
तपाईँलाई अब एआई भनेर विवादित बनाइयो नि दिदी।
अब यो विषयमा चाहिँ ढोका लाउनु दिन त पहिला म भन्छु ल, ढोका लाउनु दिन त पहिला म भन्छु।
ढोका लाउनु कहाँबाट भन्नु? हँसाउँछ दिलले नि।
मुख्यमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ।
किनभने ठोक्नु पर्छ।
सही हो।
मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ। हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन। अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
के भनौँ म यो फुच्चेको बारेमा, ठुलै कलाकार हो।
Scientifically proven antioxidants to support a long, healthy life. Hill's, science does more.
निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन
भएन भएन भएन,
यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
भएन यो पढेको भएन है।
अलि हतारिएको भन्ने छ क्या अहिलेको सरकार मान्नेज्यू।
तपाईँले देख्नु भएको छैन हाम्रो सरकारलाई?
देखिएको छ।
एकचोटि हेर्नु न गएर।
खतरा आन्सर दियो त। के भइरहेछ यहाँ? ओ ल ल ल, चुम्मा पो दिन थालिसक्यो।
पहिले के लाग्थ्यो भने जनता भएर यो नेताहरूले देश बिगार्यो भन्ने लाग्थ्यो कि।
तर जहिलेदेखि मन्त्री भएको छु
श्रीमतीलाई जागिर दिँदा दीपकको मन्त्री पद नै चैट।
तपाईँले भन्न चाहिँ के भन्नुभएको थियो किसान श्रेष्ठको परिवार?
होइन, यही भनेको।
यदि तपाईँले फेरि यस्तो यस्तो गर्नुभयो भने अस्ति बचेको घर हामी जलाउन सक्छौँ भनेर भन्नुभएको होइन?
छैन, बिचरा अब अङ्कल बाजेहरूलाई किन हामी त्यस्तो भन्थ्यौँ र होइन?
महावीर पुनलाई चाहिँ मान्नुपर्छ कि।
माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2096 1, नेपालको संविधान धारा 2096 1 अनुसार
अब के छ नयाँ सरकारलाई सुझाव? नयाँ सरकारै गठन भइसक्यो।
सुझाव दिइरहेको छ त दिनदिनै।
हजुर,
दिनदिनै फेसबुकमा सुझाव दिइरहेको छ त, हेर्नु
सही हो त, गएर फेसबुक हेर हो आजकल।
भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद।
ओ सही हो।
तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गर्यो भनेर पनि आरोप लाए, यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए।
त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानु न तपाईँ पनि आरोप लाउने।
चोर हो के यो मुला, चोर हो, अनुहारले थाहा हुन्छ।
एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेको छन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ
बलियो प्रस्तुति भनेर राजनीतिक कुरामा मेरो बलियो प्रस्तुति संस्कृति भन्ने आउँदैन।
भन्दै आउँदैन।
आजको ड्युटी सकिने बेला भयो। ल हजुर, के त भयो? सुन्दै सुन्दैन,
सुन्दै सुन्दैन।
प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा।
के भन्ने?
किताब पढेँ म रोएँ भनेर भन्नुहुन्छ कि?
ए कति मान्छे रोएर हैरान परेछ।
गर्व खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोष।
काम मर्यो के गर्यो भन्ने कुरा म त्यसरी खोजेर हिँड्ने मान्छे।
संसदमा बोल्नको लागि कतिको तयारी गरेर जानुहुन्छ मान्यज्यू?
जाने हो, तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि।
मेरो एउटा गीत सुन्नु भएको छ, ओइ अल्छीको राजा भन्ने।
ल अहिले सुनौँ न।
अहिले कहाँ सुनाउँछु म?
अरे यार, म कसैलाई भोट त मागेको छु न यहाँ, मैले मेरो लागि भोट त मागेन। अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ।
विद्यार्थी हो रे हजुर।
कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ यो प्रडक्ट।
वाह, क्या लड़का है।
वाह, क्या लड़का।
बॉय।
मिली बनेको।
पनि तपाईँले आफ्नो मन्तव्यमा, लिखित वक्तव्यमा त्यो कुरा राख्नुभयो। एमसीसी खारेज हुनुपर्छ भन्ने लगायतको विषय किन
खारेज नहुनुपर्ने कारण चाहिँ के त? तपाईँले सोध्नु, तपाईँले भन्नु नि।
अब स्मार्ट बन्ने, अब स्मार्ट बन्ने हो।
म चाहिँ गर्छु।
म चाहिँ
तपाईँको जीवन पनि अन्यलमै छ है, के गर्ने भोलि कता जाने?
एकदम अन्यलमा छैन।
म त यस्तो कल्पना गर्छु, नेपालमा भोक लाग्दा जङ्गल पस्ने क्या, जङ्गलमा आँप फलिराखेको, लिची फलिराखेको, कटहर फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको होइन, चिउरी फलिराखेको, सुन्तला स्याउ फलिराखेको हुँदाखेरि हामी बजार जानुपर्छ त?
डेफिनेटली
पर्दैन होइन। मान्छे चाहिँ पैसा बोकेर कुदिनु पर्ने क्या। खोइ कमिला कहिले पैसा बोकेर सपिङ गएको देख्दिनँ।
डिप्रेसन।
सही भने डिप्रेसन।
संसदको
आज त पहिलो दिन स्कुलको पहिलो दिन स्कुलको
हरेक
कति पिस गयो आज?
धेरै गयो होइन, आज यहाँ जाउलाखेलतिरको मान्छेहरू अलि अल्छी रहेछ कि हो।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
अर्को साम्पाङको स्ट्याटस यति यति मिनटमा आउँछ भन्ने मान्छेहरू छन्।
आउँछ त, यहाँ अहिले पनि लेखौँ भनेको तपाईँले भुलाइराखेर।
के हो? के हो?
महावीर पुन आएको छ, किताब लिएर आएको छ, किताब बेचेको छ, पैसा कमाएको छ।
अरे I love you, I love you
कतिको ट्युन अप रहेछ भन्ने।
त्यस्तो पनि हो नि त, फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु।
नचाहनेले किनेर पढ्छन्। उपहार भन्ने त मैले कसैलाई दिएको छैन।
दिनु पनि भएको छैन होला कसैबाट?
उपहार दियो भने त किन नलिनु भयो?
सही, उपहार भन्ने कुरा त लिन पाइन्छ हो।
विधेयकको बारेमा मैले विगत 20 वर्षमा बनेका धेरै सरकारहरूलाई गरेको विनम्र अनुरोध भालुलाई पुराण सुनाएको जस्तो भएको थियो।
सही हो।
हिजो पनि रातभरि राख्दै थिएँ, मैले 200 आइसक्यो, निन्द्रै पुगेको छैन। बिल्डिङहरू।
ल त इन्ड भइसकेको छ हाम्रो भिडियोको। भिडियो राम्रै थियो। सदनको केही भनौँ न, सदनमा भएको हास्य कुराहरू अनि मन्त्रीद्वारा बोलिएका कुराहरूलाई, मतलब फनी कुराहरूलाई देखाइएको थियो। सो भिडियो राम्रो थियो, हँसाउने नै थियो, राम्रो थियो। र त्यस्तो लेभलको हँसाउन त हँसाएन, तर हँसायो। त्यस्तो महावीर पुनहरू जी हुनुहुन्छ होइन, लभ होइन महावीर पुनलाई। अनि हाम्रो सुदन गुरुङ एकदम हिरो भइहाल्यो या, अहिलेको त युथको त्यो भयो, त्यो हुनुहुन्छ होइन। जस्तै बालेन हुनुहुन्छ, सब फलो गर्नुहुन्छ। आजकल त ट्रेन्डै छ नि त, बालेन एउटा लुगा लगाइदियो होइन, सानो लुगा लगाइदियो, त्यही ट्रेन्ड बनिदियो। डिडिसीको यहाँको के भन्छ घिउ राखिदियो, बटर राखिदियो, त्यत्तिकै होइन। जेमा पनि आजकल बालेन चलिरहेछ। सो राम्रो काम गर्दै हुनुहुन्छ होइन उहाँले। अनि एउटा खोया केरा जस्तो, केराको पात जस्तो एकजना छ हर्के मुजी, अब के भन्नु त्यो खातेको बारेमा सिक्ने। सो अब नेक्स्ट टाइम त मलाई लाग्छ भने हर्केलाई नदिँदा नै ठिक हुन्छ कि, खालि अर्काको खुट्टा तान्ने, राम्रो काम गरेको नदेख्ने, सानसानो कुरामा आफूले गरेको चाहिँ के गल्ती त गल्ती होइन रे, अरूले सानो गल्ती केही पाइहाल्यो भने पनि नपाएको कुरा पनि त्यसलाई कोट्याएर देखाउन खोज्ने कि यो अलि एकदम धेरै नकारात्मक टाइपमा जाँदै हुनुहुन्छ यो हर्के मुजी भन्ने मान्छे होइन। सो छोडिदिउँ यसलाई। सो आजको भिडियो कस्तो लाग्यो तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्टमा। अनि भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, नराम्रो लाग्यो भने तपाईँहरूको लागि नै बनाएको हो होइन, जे भने लाइक गरिदिनु होला, सब्सक्राइब गरेर जानु होला होइन। आजलाई यत्तिकै, बाई बाई, जय नेपाल, जय बालेन है।